सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलजीले यो सम्मानित सदनमा जुन नीति कार्यक्रम प्रस्तुत गर्नुभएको छ, त्यो नीति कार्यक्रमको मूल्याङ्कन, त्यसको बारेमा आफ्नो दृष्टिकोण यो सम्मानित सभामा माननीय सदस्यहरूले व्यक्त गरिरहनु भएको छ। यसै सिलसिलामा म पनि आफूलाई लागेका कुराहरू व्यक्त गर्ने अनुमति चाहन्छु। नीति कार्यक्रम केवल सरकारको औपचारिक दस्तावेज होइन, यो राष्ट्रको भावी यात्राको नक्सा हो। यसले सरकारको प्राथमिकता, दृष्टिकोण र प्रतिबद्धतालाई जनाउँदछ। यो सरकार यो संसदको सबैभन्दा ठुलो पहिलो र दोस्रो दल मिलेर बनेको सरकार हो र यो सरकार मुलुकको विकास र समृद्धिका लागि निर्माण भएको हो। यो सरकार कसैलाई भ्रम नहोस्, आग्रह, पूर्वाग्रह र प्रतिशोधले ग्रसित भएर त्यस अनुसारको व्यवहार गर्नका निमित्त यो सरकार गठन भएको होइन। यो सरकारले अहिलेको मुलुकको वास्तविकतालाई र वर्तमान आवश्यकता अनुसार नीति र कार्यक्रम प्रस्तुत गरेको छ र यो सरकारको साझेदार दलको सदस्यको हैसियतले म यो नीति र कार्यक्रमको समर्थन गर्न चाहन्छु। अहिलेको आवश्यकता दिगो आर्थिक विकास, सन्तुलित आर्थिक विकास हो। अहिलेको विकास केवल दस्तावेजमा होइन, केवल नारामा होइन। अहिलेको विकास यो देशका हरेक जात जातिले, हरेक भाषाभाषीले र हरेक क्षेत्र, चाहे त्यो मधेस होस्, पहाड होस्, हिमाल होस्, त्यहाँ बस्ने जनताले प्रत्यक्ष रूपले अनुभूत गर्ने किसिमको विकास अहिलेको आवश्यकता छ। त्यो विकासका निमित्त सरकारले जुन यो अवसर पाएको छ, त्यसलाई जनताको आकांक्षा अनुसार, जनताको भावना अनुसार त्यो विकासलाई प्राथमिकताको आधारमा चरणबद्ध रूपले अगाडि बढाउनु पर्दछ र मलाई विश्वास छ सरकार त्यही बाटोमा गएको छ। सभामुख महोदय, अहिले एउटा चिन्ताको विषय छ। एउटा देशमा भाष्य निर्माण गर्न खोजिएको छ। यो मुलुकमा अँध्यारै अँध्यारो छ, अप्ठ्यारै अप्ठ्यारो छ। यो मुलुकको भविष्य छैन, यो मुलुकमा केही भएन, केही हुन सक्दैन भन्ने एउटा निराशाको भाष्य सङ्गठित रूपले अगाडि बढाउने प्रयत्न भएको छ। मेरो विचारमा यो समाजका निमित्त, मुलुकका निमित्त यो एक किसिमको कुठाराघात नै हो र यस किसिमको व्याख्या, विश्लेषण र यस किसिमको सन्देश प्रवाह गरेर हामी देशलाई काहीँ पनि पुर्याउन सक्दैनौँ। र अर्कोतर्फ सुनियोजित तरिकाले गिरिजाउले भन्ने गर्नुहुन्थ्यो, यो मुलुकमा ग्रान्ड डिजाइन छ भन्नुहुन्थ्यो। के होला यो ग्रान्ड डिजाइन भनेर हामी त्यतिखेर त्यसलाई हल्का रूपमा लिन्थ्यौँ। तर अहिले ग्रान्ड डिजाइनकै अन्तर्गत लोकप्रियतावादतर्फ मुलुकको राजनीतिलाई उन्मुख गर्न खोजिएको छ। यो मुलुकको उज्जवल भविष्य छ र यो मुलुक यही पद्धति जसलाई हामीले ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका छौँ। संसारमा विरलै देशहरू होलान् जहाँ दुई पटक संविधान सभा निर्माण भएर त्यो सभाले संविधान दिएको। 2007 सालदेखिको जनताद्वारा निर्मित संविधानद्वारा शासित हुने जुन जनताको चाहना थियो, त्यो चाहनालाई पुरा गर्नका निमित्त यो पद्धति मार्फत नै यो देशको विकास र समृद्धि छ र यो मुलुकमा नेपालीको भविष्य छ, यो मुलुकमा लोकतन्त्रको भविष्य छ। यसमा कसैले पनि शङ्का नगरे हुन्छ र शङ्का नगर्नका निमित्त म आग्रह गर्न चाहन्छु। राजनीति लोकप्रियवादतर्फ उन्मुख छ। लोकप्रियतावाद क्षणिक सन्तुष्टिको नारा मात्र हो। विकास गहिरो सोच र कठोर निर्णयबाट मात्र अगाडि बढ्छ र सम्भव हुन सक्छ। लोकप्रियवाद विकासको आधार हुन सक्दैन। नारा, चिट्ठा, राहत, कर माफी जस्ता निर्णयले जनतालाई क्षणिक सन्तोष दिन सक्छ, तर दीर्घकालीन समाधान यिनीहरू होइनन्। विकास भन्नाले शिक्षा, स्वास्थ्य, रोजगारी, सुशासन र आर्थिक स्थायित्व हो। देश नाराले होइन, नीति र नतिजाले अगाडि बढ्छ। सरकारले लोकप्रियवादबाट होइन, देश विकास गर्न जिम्मेवार बन्ने बाटोमा दृढताका साथ अगाडि बढ्नुपर्छ र त्यो बाटोमा दृढताका साथ अगाडि बढ्नका निमित्त म सरकारलाई आग्रह पनि गर्न चाहन्छु। देशको शक्तिशाली जनशक्ति विदेशतिर पलायन भइरहेको छ। अन्य मुलुकको अर्थतन्त्रलाई हाम्रा देशका युवाहरूले निर्माण गरिरहेका छन्, तर आफ्नै देशको निर्माणको सपना ओझेलमा परेको छ। नेपालका लाखौं युवाको सपना विदेश होइन, स्वदेशमा नै रहेर सम्मानजनक जीवन व्यतीत गर्ने हो। यसका निमित्त सरकारले प्रभावकारी अल्पकालीन र दीर्घकालीन योजना यसै आर्थिक वर्षबाट प्रारम्भ गरोस् भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। सभामुख महोदय, अहिले हामी ग्रे लिस्टमा छौँ। ग्रे लिस्टमा पर्नु वित्तीय जोखिम मात्र होइन, यो देशको अन्तर्राष्ट्रिय छवि र विदेशी लगानी र समग्र आर्थिक स्थायित्वमाथिको प्रश्न उठ्ने विषय हो। त्यसैले दलगत स्वार्थमा लागेर होइन, दलगत स्वार्थभन्दा माथि उठेर राष्ट्रहितलाई प्राथमिकतामा राखेर हामी सबै अगाडि बढेर मुलुकलाई ग्रे लिस्टबाट चाँडोभन्दा चाँडो मुक्त गर्नु आज हामी सबैको दायित्व भन्ने कुरा म यो रोस्टमबाट सरकारलाई पनि भन्न चाहन्छु र म सम्पूर्ण देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि भन्न चाहन्छु। 21औं शताब्दीको आधारभूत पूर्वाधार भनेको सडक निर्माण गर्नु, पुल निर्माण गर्नु मात्रै होइन, सूचना प्रविधि IT पनि अहिले पूर्वाधारको प्रमुख आधार हो। आइटीलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रको रूपमा घोषणा गर्नका निमित्त म सरकारलाई आग्रह गर्न चाहन्छु। आइटीले देशमा रोजगारीको सृजना, विदेशी मुद्राको आर्जन गर्ने प्रमुख स्रोतको रूपमा आइटीले काम गर्न सक्छ। जसरी जलस्रोत, पर्यटन, कृषि हाम्रा मुलुकका विकासका आधार स्तम्भहरू हुन्, त्यस्तै गरेर आइटीको पनि त्यस्तै भूमिका रहेको हुनाले आइटीलाई राष्ट्रिय प्राथमिकताका साथ अगाडि बढाउनका निमित्त सरकारले यसै वर्षदेखि आगामी आर्थिक वर्षदेखि नीतिमा मात्र होइन, कार्यक्रममा पनि समावेश गरेर प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। सरकारले आइटीलाई भविष्यको योजनाको रूपमा होइन, वर्तमानको क्रान्तिको रूपमा मानेर तुरुन्त त्यस संसारको कदम चाल्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। अहिलेको जुन राष्ट्रपतिको सम्बोधन छ, सरकारले ल्याएको जुन नीति र कार्यक्रम छ, त्यसले केही कुराहरूलाई प्राथमिकतामा राखेको छ। ऊर्जा नेपालको आर्थिक विकासको मेरुदण्ड हो, तर ऊर्जाको हामीले समुचित विकास गर्न सकेका छैनौँ। भारत र बङ्गलादेशसँग ऊर्जा व्यापारको जुन सम्झौता हामीले गरेका छौँ, यसलाई प्राथमिकतामा राखेर अन्तर्देशीय ट्रान्समिसन लाइन निर्माण गर्न सरकारले लगानी गरेर ऊर्जाको पर्याप्त मात्रामा निर्यात गर्नका निमित्त सरकारले उचित प्रबन्ध मिलाउनु सरकारको कर्तव्य हो भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। देशमा लोड सेडिङ अन्त भएको छैन। देशमा लोड सेडिङ अन्त भएको जुन किसिमको प्रचार प्रसार भएको छ, मैले बुझेअनुसार मैले पनि जलस्रोत मन्त्रालयको जिम्मेवारी निर्वाह गरेको एउटा सदस्य हुँ। लोड सेडिङको व्यवस्थापन मात्रै भएको छ। ढल्केबर मुजफ्फर प्रसारण लाइन नबन्ने हो भनेदेखि नेपालमा लोड सेडिङको व्यवस्थापन हुन सक्दैन। लोड सेडिङ अन्त गर्नका निमित्त धेरैवटा योजनाहरूलाई अगाडि बढाउनु पर्नेछ। त्यसमध्येमा 1200 मेगावाटको जलाशययुक्त बुढी गण्डकी योजना निर्माण गर्नुको विकल्प छैन। सरकारले कृषिलाई प्राथमिकता दिएको छ, तर कृषिलाई प्राथमिकता केवल दस्तावेजमा दिएर मात्र हुँदैन। कृषकलाई त्यस किसिमको सुविधा र कृषिमा युवाहरूलाई, महिलाहरूलाई आकर्षित गर्ने हामीले नीति कार्यक्रम त्यो व्यवहारमा प्रभावकारी ढङ्गले प्रस्तुत नगरिकन कृषिले फड्को मार्न सक्दैन। कृषिका निमित्त सिँचाइको 12 महिना प्रबन्ध गर्नेका निमित्त सरकारले जुन अहिलेका प्रविधिहरू छन् ती प्रविधिलाई प्रयोग गरेर सिँचाइ 12 महिना कृषकलाई दिने परिस्थितिको निर्माण गर्नु जरुरी छ। मल कारखानाको कुरा जहिले पनि नीति कार्यक्रममा आउँछ र मल कारखाना नेपालका निमित्त आवश्यक छ। यो हरेक हिसाबले आवश्यक छ। विद्युत खपतका निमित्त पनि आवश्यक छ र कृषकले जहिले पनि मलको जुन हाहाकार को सामना गरिरहनु परेको छ त्यसको अन्तका लागि पनि मल कारखानाको आवश्यकता छ र मल कारखाना निर्माण गर्नका निमित्त सरकारले यस पटकको बजेटमा यथेष्ट रकम विनियोजन गर्नका निमित्त म सरकारलाई आग्रह गर्न चाहन्छु। पर्यटनलाई जुन प्राथमिकता दिएको छ, पर्यटन हाम्रो मुलुकको विकासको एउटा आधार स्तम्भ हो। पर्यटन केवल हामीले हिमालतर्फ मात्रै पर्यटनको ध्यान केन्द्रित गरेका छौँ। पर्यटनलाई हामीले धार्मिक पर्यटनका रूपमा, सांस्कृतिक पर्यटनका रूपमा र आध्यात्मिक पर्यटनको रूपमा हामीले विकास गर्नुपर्दछ। म गल्तीमा छैन भनेदेखि हामीले यहाँ आउने पर्यटकलाई सेवा, सुविधा, आतिथ्यता र सुरक्षा र उसको स्वास्थ्यमा हामीले प्रबन्ध गर्नुपर्छ। तर विदेशी पर्यटकहरूलाई हामीले जुन किसिमको टिकटमा जसरी उनीहरूलाई भिन्नै नियम लगाएका छौँ, यो नियमले हाम्रो पर्यटनमा त्यत्रो ठुलो यसले योगदान पनि गर्न सक्दैन। त्यसैले विदेशीहरूलाई पनि हवाई टिकट यात्रामा नेपाली स्वसरहको सुविधा दिनुपर्छ भन्ने मेरो व्यक्तिगत दृष्टिकोण छ। शिक्षा स्वास्थ्यलाई गुणस्तरीय बनाउनु पर्दछ र शिक्षा र स्वास्थ्यको पहुँच, गुणस्तरीय पहुँच नेपाली जनताको घर आँगनमा पुग्नु जरुरी छ। तर अहिले हामीले शिक्षालाई गुणस्तरीय बनाउनका निमित्त ठुल्ठुलो भवन निर्माण गरेर मात्रै शिक्षाको गुणस्तर बढ्न सक्दैन। ठुल्ठुलो स्वास्थ्य भवन बनाएर मात्रै शिक्षाको गुणस्तर त्यसअनुसार अगाडि बढ्न सक्दैन। शिक्षाको गुणस्तर, स्वास्थ्यको गुणस्तर जनताको पहुँच पुर्याउनका निमित्त त्यस किसिमको जनशक्ति र प्रविधिको आवश्यकता छ। सभामुख महोदय, हामी सधैँ राम्रो नीति कार्यक्रम बनाउँदछौँ, तर त्यो नीति कार्यक्रमलाई कार्यान्वयन गराउनका निमित्त हामी आफै उदासीन छौँ, हाम्रा मन्त्रालयहरू उदासीन छन्, त्यस अनुसारको दक्षता हासिल गर्न सकेको छैन। हाम्रो कर्मचारी प्रशासनमा जुन किसिमको जवाफदेहिता हुनुपर्ने हो त्यो जवाफदेहिता छैन। अब मुलुकलाई नतिजामूलक काम गर्ने सरकार चाहिएको छ र यो सरकारले नतिजामूलक काम गर्ने उदाहरण पेश गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउनुहोस्।
र अन्तमा मुलुकलाई नाराले होइन, मुलुकलाई नीतिले अगाडि बढाउनु पर्दछ र यो मुलुकको भविष्य छ र यो नेपाललाई हामी 10 वर्षभित्रमा समृद्ध नेपाल बनाउन सक्छौँ। त्यो खाकाका साथ हामी अगाडि बढौँ। यही शुभकामना व्यक्त गर्दै मेरो भावना अन्त गर्न चाहन्छु। धन्यवाद।
सभामुख महोदय, नेपाल सरकारद्वारा 72-73को नीति तथा कार्यक्रम मुलुकको वर्तमान राजनीतिक, सामाजिक र राजनीतिक यथार्थलाई समेट्न नसकेको स्पष्ट देखिन्छ। यो नीति तथा कार्यक्रमले न त जनताको अपेक्षा सम्बोधन गर्न सक्षम देखिन्छ, न त सङ्घीयताको मर्म, समावेशी विकास सम्भावना र संविधानको मर्मलाई व्यवहारमा उतार्न सक्छ। पुरातन सोच, अस्पष्ट दृष्टिकोण, गन्तव्यविहीन यो दृष्टिकोण र बिचौलियाबाट प्रभावित यस नीति तथा कार्यक्रमको मूल कमजोरी चाहिँ हो। सभामुख महोदय, अहिले देश आर्थिक र विकासका दृष्टिकोणले एक यस्तो सङ्कटको मोडमा छ जहाँ देशका प्रमुख सूचाङ्कहरू डामाडोल अवस्थामा चाहिँ छन्। बेरोजगार युवाहरू विदेशी र बाध्य छन्, तर आम नागरिकको पीडामा सरकारको यो नीति तथा कार्यक्रम सुखा भाषण जस्तै सुनिएको छ। यसमा न परिणाम छ न दृष्टिकोण छ। सरकारले यस पालिको नीतिमा रोजगारी सिर्जना, आत्मनिर्भर अर्थतन्त्र र समृद्ध नेपाल जस्ता कुरा त गरेको चाहिँ छ, तर अघिल्लो वर्षमा राखिएका जनमुखी कार्यक्रम समेत कटौती गरेर यथार्थमा नीतिलाई भाषण जस्तो बनाएको चाहिँ छ। विगत वर्षका नीति कार्यक्रमको परिमाणलाई विश्लेषण नगरी आजभन्दा 7 वर्ष अघिको नीति तथा कार्यक्रमको कपी पेस्ट भेटिन्छ। त्यो समयमा ल्याइएका नीति तथा कार्यक्रमको तुलनात्मक जवाफ यो नीति तथा कार्यक्रमले दिन सकेको छैन। अथवा रेलको कुरा, पानी जहाजको कुरा, घर घरमा ग्यास लाइनको कुरा र विभिन्न उद्योग स्थापना गर्ने लक्ष्य के थियो अघिको नीति कार्यक्रममा, आज के भयो, कति उत्पादनले आयात प्रतिस्थापन गर्यो र कति युवाले स्वरोजगारी पाए, यस्ता प्रश्नहरूको उत्तर दिने आधार यो नीति कार्य तथा कार्यक्रममा चाहिँ छैन। आज देशको व्यापार घाटा 17 खर्बभन्दा माथि पुगिसकेको छ। हामी हरेक वर्ष खरबौँको सामान आयात गरिरहेका छौँ। यसमा तरकारीदेखि लसुन, चिनीदेखि दालसम्म विदेशबाट आउँछ। सरकार भन्छ कृषिमा आत्मनिर्भरता, तर किन किसानलाई मल न सिँचाइ न बजार, आयात प्रतिस्थापनको नारा दिने सरकारले घरेलु उत्पादनलाई प्रतिस्पर्धात्मक बनाउने कुनै योजना नल्याउनु अदूरदर्शी होइन भन्ने के हो? देशमा 20 लाखभन्दा बढी युवाहरू बेरोजगार छन्। यो नीति तथा कार्यक्रमले युवा रोजगारीका नाममा केही कार्यक्रम देखाएको छ, तर ती कार्यक्रम न त बजेट अनुकूल छन्, न संरचनागत सुधारमा आधारित उद्यमशीलता र स्टार्टअप प्रबन्धनको नाममा घोषणा त भयो, तर बैङ्कको ऋण पाउने युवाले घुस दिनुपर्ने, धक्का खानुपर्ने अवस्था अहिले कहिले अन्त्य हुन्छ? सरकारले यो स्पष्ट पारेको छैन। सरकारले भनेको छ सिप विकास पनि केवल कोरा तालिममा सीमित छ। तालिमको सिपपछि रोजगारी कहाँ छ? उद्यमशीलताको संस्कृति विकास गर्न लगानी गर्न सकेको छैन। स्थानीय सरकारले सिर्जना गर्नुपर्ने काम कहाँ छन्, बजार कहाँ छ? नीति तथा कार्यक्रमले यो यथार्थबारे बोल्दैन। फेरि पनि नीति तथा कार्यक्रम मार्फत सरकारले समृद्ध नेपालको सपना देखाउँछ, तर विकास योजना स्थानीय आवश्यकता, भूगोल र साधन स्रोत अनुसार बनाउने अभ्यास अझै भएको चाहिँ छैन। न नीति निर्माणमा सहभागिता छ, न कार्यान्वयनमा जवाबदेहिता छ। विकास योजनाहरू धेरैजसो केन्द्रमुखी, खर्चमुखी छन्, परिणाममुखी होइनन्। यस्तो अवस्थामा देशको भविष्य कसरी उज्यालो हुन सक्छ? युवाहरूलाई देशभित्रै आशा दिने कुरा नीति कार्यक्रममा हुनुपर्थ्यो। प्रविधि, कृषि, पर्यटन, सूचना प्रवाह र नवप्रबोधन जस्ता क्षेत्रमा सरकारी लगानी अनुकूल र संरक्षण हुने कुरा कार्यक्रमले बोल्नुपर्ने थियो। तर दुर्भाग्यवश यो नीति तथा कार्यक्रमले न त युवाहरूको सपना देखाएको छ, न त देशको सम्भावनालाई पहिचान गरेको छ। खालि रेमिटान्स र सामान आयातबाट सङ्कलन हुने राजस्वमा भविष्य देखेको चाहिँ छ। सभामुख महोदय, सरकारको नीति तथा कार्यक्रमले रोजगारी सिर्जना गर्ने दिशा उन्मुख छैन। आयात प्रतिस्थापनको दिशा स्पष्ट छैन। व्यापार घाटा रणनीति अधुरो छ र सबैभन्दा दुःखद कुरो भने देश युवाहरूलाई उत्साहित गर्ने कुनै कारण देखिँदैन। यो नीति तथा कार्यक्रम नेपालको उत्तरी समुदाय र क्षेत्रलाई थप अपेक्षा गरेको चाहिँ छ। यसको पुष्ट्याइ नीति मार्फत कर्णालीलाई हेर्ने सरकारको दृष्टिकोणबाट स्पष्ट हुन्छ। नेपालको 74औं नीति कार्यक्रम र बजेटसम्म आइपुग्दा कर्णालीले कुल बजेटको 2% को हाराहारीमा बजेट उपयोग गर्न पाएको छ। देशका अन्य क्षेत्रको तुलनामा यो रकम ज्यादै न्यून हो। अहिलेको नीति तथा कार्यक्रमले कर्णालीलाई विगतमा पुगेको क्षतिलाई पूर्ति गर्ने गरी थप कार्यक्रम प्रस्ताव गर्नुपर्ने हो, तर त्यो प्रकारको कुनै सङ्केतसम्म पनि यो नीति तथा कार्यक्रममा देखिँदैन। कर्णाली र मधेस प्रदेशप्रति गरिएको अपेक्षा यो नीति तथा कार्यको सबैभन्दा गम्भीर कमजोरी चाहिँ हो। कर्णाली र मधेस केवल गरिबीको प्रतीक मात्रै होइनन्, अपार सम्भावनाहरूको स्रोत भएका क्षेत्र चाहिँ हुन्। कर्णालीमा रहेका जडीबुटी, जलस्रोत, जैविक कृषि, पर्यटन तथा जनशक्तिको उचित उपयोग गर्ने नीति स्पष्ट चाहिँ छैन। पूर्वाधार, शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, रोजगारी, वातावरणीय जोखिम व्यवस्थापन जस्ता क्षेत्रमा स्पष्ट कार्यक्रम समावेश नगर्नु कर्णाली मात्र होइन मुलुककै भविष्यप्रति उपेक्षा चाहिँ हो। मधेसमा विकास गर्न सकिने कृषि र औद्योगिक सम्भावनालाई समेट्न नसक्नु नीति तथा कार्यक्रमको अदृश्यता चाहिँ हो। सरकारको नीति तथा कार्यक्रमले नेपालको प्राकृतिक साधन स्रोतको उच्चतम उपयोग मार्फत उत्पादन र रोजगारी सिर्जना गर्ने आधार तयार गर्नुपर्नेमा रेमिटान्स र आयातमा विश्वास गरेको देखिन्छ। कर्णालीमा भएको प्राकृतिक स्रोतको उपयोगको बारेमा नीतिमा उल्लेख गरिएको चाहिँ छैन। खस सभ्यता र कर्णाली कैलाश क्षेत्रमा रहेको धार्मिक पर्यटन सम्भावनालाई उपयोग गर्ने नीति अगाडि सारिएको छैन। कैलाश मानसरोवर हुँदै गङ्गा नदीसम्म पुग्ने एकमात्र जलाधार कर्णाली नदी जलाशय पर्यटकीय लाभ उठाउने विषय नीति तथा कार्यक्रममा चुकेको छ। कर्णाली क्षेत्रको जडीबुटीमा आधारित जीविकोपार्जन कार्यक्रम लागू गरी रोजगार सिर्जना आवश्यक छ। अहिले नीति तथा कार्यक्रममा यो विषय समावेश भएको छैन। कर्णालीलाई न्यायोचित लगानीको प्राथमिक क्षेत्र घोषणा नगरेसम्म समावेशिक विकासको नारा खोक्रो हुन्छ। यहाँको सम्भावना उपयोग नगरी राष्ट्रिय समृद्धि सम्भव चाहिँ छैन। संविधानको न्यायोचित राज्य स्रोत वितरणको मर्म बमोजिम राज्यका नीतिहरू, कानुनहरू, संरचनाहरू र जनशक्तिको चाहिँ उपयोग हुनुपर्ने हो। अहिले नेपालमा खडा गरिएका सरकारी 303वटा संरचनाको कार्यक्षेत्र कर्णाली बन्न सकेको छैन। त्यहाँ हुने राजनीतिक नियुक्तिमा कर्णालीलाई छुट्याइन्छ। यस प्रकारको असमानतालाई हटाउँदै राज्यको मूलधारमा ल्याउने गरी सशक्तिकरण र सहभागिता सुनिश्चित गर्ने कार्यक्रमहरू यो नीति तथा कार्यक्रममा देखिँदैन। सम्माननीय सभामुख महोदय, कर्णाली लगायत देशभरि अपार जलस्रोत रहेको करिब 1 लाखभन्दा बढी मेगावाट जलविद्युत उत्पादनको सम्भावना रहेको चाहिँ हाम्रो देश चाहिँ हो भने करिब 3200 मेगावाट मात्र उत्पादन भएको छ। आज भर्खरै उकालो लागेको नेपाली पुँजी परिचालन महत्त्वपूर्ण चासोको रूपमा आउँदै राष्ट्रिय पुँजीको स्वरूप लिन क्रममा रहेको हाइड्रो पावरमा सयौँ नीतिगत बाधा अडचनहरू फुकाउने कुरामा नीति तथा कार्यक्रम स्पष्ट छैन। कर्णाली लगायत नेपालका अधिकांश नदी खोलाहरूमा बिचौलियाहरूको कब्जामा चाहिँ छन्। वास्तविक जलविद्युत उत्पादनकर्ताहरूले लाइसेन्स विहीन अवस्थामा छन्, लाइसेन्स पाएको अवस्था चाहिँ छैन। जलविद्युत क्षेत्रमा स्वदेशी लगानीमा प्राथमिकता दिई नीतिगत अप्ठ्यारो फुकाउने, वन क्षेत्रका समस्याहरू सुल्झाउने र निजी क्षेत्रसँग हातेमालो गर्ने नीति कार्यक्रम स्पष्ट रूपमा आउन जरुरी चाहिँ छ। त्यसै गरी खानीको क्षेत्रमा पनि खानीहरू ओढेर राखिएका चाहिँ छन् र ती खानीहरूको चाहिँ आवश्यक चाहिँ उत्खनन गरी उत्पादन गर्ने नीति चाहिँ स्पष्ट हुन जरुरी चाहिँ छ, नीतिमा उल्लेख हुन जरुरी चाहिँ छ, यो छैन। सम्माननीय सभामुख महोदय, वीरगञ्जको कृषि औजार कारखाना लगायत देशभर कृषि अनुसन्धान केन्द्रहरू अहिले छन् र ती खालि चाहिँ तपाईँ कर्मचारीलाई पाल्नका लागि मात्रै, तलब खुवाउनका लागि मात्रै सीमित चाहिँ छन्। त्यसले चाहिँ जुन उद्देश्य पुरा गर्नुपर्ने हो त्यो उद्देश्य चाहिँ पुरा गर्न सकिरहेको चाहिँ छैन भने त्यस्तो ठाउँमा साधन स्रोतहरूको अलि सम्पन्न गरी नेपाली कृषिको फट्को मार्न सक्दैन। यसलाई अलिकति साधन स्रोत हामीले सम्पन्न अलिक प्रभावकारी ढङ्गबाट यसलाई लिन जरुरी चाहिँ छ। अब सामान्य त्यो पनि नीति तथा कार्यक्रममा हामीले कृषिलाई प्रायोरिटी दिने भनेर भन्यौँ, तर अहिलेसम्म अनुसन्धान केन्द्रलाई स्रोत सम्पन्न नगरी नेपाली कृषिले फट्को मार्ने सक्दैन भन्ने सामान्य तपाईँको चेत पनि तपाईँको नीति तथा कार्यक्रममा राखेको पाइँदैन। उल्टै बचे खुचेका चाहिँ उद्योगहरू, संस्थानहरू निजीकरण कसरी गर्ने भन्ने नीति चाहिँ सरकारले लिएको चाहिँ छ। र यो संविधानको मर्म के हो, संविधानले के भन्छ, हामीले संविधान कस्तो बनाएका छौँ भन्ने कुरालाई पनि सरकार ठ्याक्कै विरोधाभासपूर्ण बाटोमा हिँडिरहेको चाहिँ छ। हामीले उदारीकरण अर्थव्यवस्था कि समाजवादी अर्थव्यवस्था चाहिँ हो। अब हामीले अब निजीकरणले समाजवादी अर्थव्यवस्थातिर लिन्छ कि लिँदैन, यसको चाहिँ मोडल चाहिँ के हो, अहिले यसमा राज्यको दृष्टिकोण के हो भन्ने कुरामा पनि हामी स्पष्ट हुनुपर्ने चाहिँ देखिन्छ। त्यसो भए हामीले संविधानको मर्म एकातिर र सरकार चाहिँ तपाईँको ठिक विपरीत बाटोमा अगाडि बढिरहेको चाहिँ छ। यसका बारेमा पनि हामीले छलफल र बहस अहिलेको आवश्यकता हो भने अर्को कुरा, चालु खर्च दिनदिनै बढिरहेको सन्दर्भमा अहिले देशभर रहेका 12,228 कार्यालयहरूको आवश्यकता औचित्यको अध्ययन गरी पुनर्संरचना गर्ने र ई गभर्नेन्स लागू गर्ने कुराले प्राथमिकता पाउनु पर्ने हो, तर त्यो देखिँदैन। सत्ता र पहुँचको भरमा खोलिएका कार्यालयहरूको कटौती गरी कर्णाली क्षेत्रको आवश्यकतामा आधारित केही तपाईँको चाहिँ अहिले नयाँ भूगोलको आधारमा केही चाहिँ अब कार्यालयहरूको आवश्यकता चाहिँ छ। यो कुरालाई चाहिँ अब अलिकति यहाँ नीति तथा कार्यक्रममा चाहिँ प्रश्न चाहिँ छैन, यसलाई हामीले अलिक प्रश्न चाहिँ पार्न जरुरी चाहिँ हुन्छ। राज्यलाई व्यवहार गरेका तर सञ्चालनमा नरहेका 18वटा विमानस्थलको उपयोग रणनीति बनाउने पर्ने देखिन्छ। अहिले नीति तथा कार्यक्रममा यो विषय छुट्या चाहिँ छ, धेरै खर्च चाहिँ भयो तर प्रयोगविहीन चाहिँ छन्। यसका बारेमा चाहिँ ठोस हामीले नीति चाहिँ बनाउनुपर्छ, कार्यक्रम चाहिँ हामीले बनाउनु, यसको योजना चाहिँ हामीले बनाउन चाहिँ जरुरी चाहिँ छ। राज्यभित्र महँगो लगानी गरेर तयार भएको चिकित्सा क्षेत्रको जनशक्ति पलायनको डरलाग्दो अवस्थामा चाहिँ छ। मेडिकल इन्जिनियरिङ र अनुसन्धान लगायतका उच्च लगानीमा तयार भएको जनशक्ति नेपालमा टिकाउन नवीनतम सहकार्यका कार्यहरू प्रस्ताव गर्न यो नीति तथा कार्यक्रम चाहिँ चुकेको चाहिँ छ। यसलाई कसरी रोक्ने, यसमा चाहिँ सरकार त्यति संवेदनशील चाहिँ जिम्मेवार चाहिँ भएको चाहिँ देखिँदैन। कर सङ्कलनको मुख्य आधार भन्सारहरूको क्षमता अभिवृद्धिको ठोस कार्यक्रम तयार भएको देखिँदैन। 40वटा भन्सारहरू मध्ये चीनसँग जोडिएका भन्सारहरूको व्यवस्थापन अलि राम्रो हुनुपर्ने हो, त्यसमा चाहिँ ध्यान सरकारको चाहिँ गएको चाहिँ छैन। 133वटा छोडा भन्सारहरू चाहिँ छन्, यसको स्तर उन्नति गर्ने, भन्सार सङ्कलनमा भोगिरहेका चुनौतीहरूको सम्बोधन गर्ने गरी यो नीति तथा कार्यक्रममा यसले महत्त्व चाहिँ पाएको चाहिँ छैन। शब्दहरूमा सुशासन, सामाजिक न्याय र समावेशिक आर्थिक समृद्धि जस्ता महत्त्वपूर्ण विषयहरू समेटिए पनि व्यवहारमा अघिल्लो वर्षका सकारात्मक अभ्यासहरूलाई निरन्तरता दिने पहल नदेखिनु दुखद पक्ष चाहिँ हो। सुशासनका कार्यक्रममा कटौती गरेर भ्रष्टाचार नियन्त्रणको प्रतिबद्धता जनाइनु स्वयं विरोधाभासपूर्ण चाहिँ छ। संविधानले परिकल्पना गरेको सङ्घीय संरचना बलियो, समन्वय र स्पष्ट अधिकार बाँडफाँडको अपेक्षा गर्छ, तर यस नीतिमा प्रदेश र स्थानीय तहका भूमिका र स्रोत सुनिश्चितता गर्ने स्पष्ट रणनीति छैन। यसले सङ्घीयतालाई कमजोर बनाउने खतरा बढाएको छ। सम्माननीय सभामुख महोदय, उत्पादनशील क्षेत्रमा लगानी, रोजगारी सिर्जना र आयात प्रतिस्थापनका लागि ठोस कार्यक्रमको अभाव देखिन्छ। कृषिमा आत्मनिर्भर, प्रविधिको प्रयोग र बजारीकरण जस्ता विषय सतही रूपमा मात्र प्रस्तुत भएका चाहिँ छन्। शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएको भनिए पनि विद्यालय सुधार, शिक्षक प्रशिक्षण, पाठ्यक्रम अद्यावधि तथा ग्रामीण स्वास्थ्य सेवामा पहुँच विस्तारका ठोस कार्यक्रम प्रस्तुत भएका चाहिँ छैनन्। भ्रष्टाचार नियन्त्रणको सवालमा ठुला काण्डहरूमा कारबाही गर्ने, अख्तियारलाई निष्पक्षता र प्रभावकारिता प्रदान गर्ने स्पष्ट दृष्टिकोणको अभावले राजनीतिक संरक्षणप्रतिको शङ्का जनतामा चाहिँ बलियो हुँदै गएको चाहिँ छ। अहिले नीतिमा त्यसले चाहिँ धेरै महत्त्व चाहिँ पाएन। अझै भन्छौँ यसलाई चाहिँ प्रासै, भ्रष्टाचारलाई प्रासै दिने किसिमको चाहिँ तपाईँको व्यवस्था चाहिँ छ। सामाजिक सुरक्षामा सहभागितामा यो कार्यक्रमकोले अपेक्षा गरेको छ। दलित, महिला, जनजाति र अन्य पिछडिएका वर्गहरूलाई लक्षित कार्यक्रमहरूको अस्पष्टता देखिन्छ। समावेशी विकासको मर्म बुझेर ठोस रणनीति बनाउन नसक्नु दुर्भाग्यपूर्ण चाहिँ हो। पूर्वाधारको विकास ठुल्ठुला आयोजना त प्रस्तावित छन्, तर कार्यान्वयन, पारदर्शिता र स्रोत सुनिश्चितताका लागि आवश्यक योजना उल्लेख गरिएको चाहिँ छैन। परराष्ट्र नीतिमा स्वतन्त्र र सन्तुलनको कुरा भए पनि छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध व्यवस्थापन, वैदेशिक लगानी, पर्यटन, व्यापार प्रवर्धनका लागि रणनीति अधुरो देखिन्छ। यसमा चाहिँ स्पष्ट चाहिँ छैन। सभामुख महोदय, यसैले सरकारसँग म आग्रह गर्छु, यो कार्यक्रमलाई पुनर्संरचना गर्न जरुरी चाहिँ छ। स्थानीय उत्पादनमा संरक्षण चाहिँ गरियोस्। युवा स्वरोजगार कार्यक्रम प्रभावकारी र पारदर्शी बनाइयोस्। व्यापार नीतिमा सुधार ल्याई व्यापार घाटा कम गर्ने ठोस कार्यक्रम ल्याइयोस्। नीति निर्माणमा विज्ञ, जनप्रतिनिधि र युवाहरूको सहभागिता सुनिश्चित गरियोस्। यसका लागि आवश्यक छ, जरुरी चाहिँ छ। यसले हामीलाई धेरै ठुलो मद्दत चाहिँ गर्छ राष्ट्र निर्माणका लागि। पुँजीगत खर्चका लागि देशको दिगो लाभ र स्थानीय आवश्यकतामा आधारित आयोजनामा मात्र लगानी गर्ने पद्धतिको विकास गरियोस्। सम्माननीय सभामुख महोदय, यसका लागि नेपाली माटोको विशेषतामा आधारित आत्मनिर्भर कृषि क्षेत्रहरू समेट्न जरुरी चाहिँ छ। युवालाई स्वदेशमा रोजगारी सिर्जना गर्न उद्यम विकासका कार्यक्रममा समावेश गर्न जरुरी चाहिँ छ। सरकारी संरचनालाई पारदर्शी र गतिशील बनाउन पूर्ण ई गभर्नेन्समा जान जरुरी चाहिँ छ। राजस्व र भन्सारलाई व्यवस्थित गरी चुहावट नियन्त्रण र भन्सारलाई सुधार गर्न 40वटा भन्सार र 133वटा छोटी भन्सारलाई पूर्ण डिजिटल र त्यसै प्रविधियुक्त चाहिँ नगरेसम्म भन्सारमा तपाईँको चुहावट चाहिँ जारी रहन्छ। यो अहिले योजनाबद्ध ढङ्गले यो सम्भावना हुँदाहुँदै पनि त्यतातिर सरकार चाहिँ जान चाहेको चाहिँ छैन। यसले मात्रै राजस्वमा आउने चुहावटलाई नियन्त्रण गर्न सक्छ। भूमि व्यवस्था समस्या, यो भूमि व्यवस्था समस्या आयोग लगायतका राजनीतिक नियुक्तिका लागि मात्र तयार गरिएका विभिन्न संरचनाहरू खारेज गर्न जरुरी चाहिँ छ। यसले खर्च मात्रै चाहिँ अनावश्यक बढाएको चाहिँ छ।
कर्मचारीको साइज डाउन गर्न जरुरी चाहिँ छ, यसको राइट साइज। अहिले अब अलिकति सङ्ख्या तपाईँको अनावश्यक सङ्ख्याहरू चाहिँ बढाएको, जो चाहिँ अब कामविहीन छन्, भूमिकाविहीन छन्, कर्मचारीहरू प्रशस्त छन्, उनले काम गर्ने ठाउँ पाएका छन्, अफिस पाएका छैनन्, कार्यालय पाएका छैनन्, त्यसै तपाईँको सडकमा बलिरहने अवस्था सिर्जना। यसले गर्दा चालु खर्च घटाउनका लागि धेरै ठुलो मद्दत चाहिँ गर्छ। थन्किएर रहेका केही सरकारी कार्यालयहरू छन्, प्रयोगविहीन कार्यालयहरू चाहिँ छन् तिनीहरू, र स्रोतको तपाईँको चाहिँ सही सदुपयोग गर्न आवश्यक चाहिँ छ। यसमा निर्वाचनमा सचेत नागरिकहरूको सहभागिता सुनिश्चित गर्न विदेशमा रहेका नेपाली नागरिकलाई मतदान गर्ने व्यवस्था मिलाउन जरुरी चाहिँ छ। यो पनि नीति तथा कार्यक्रमले बोलेको चाहिँ छैन। विकास निर्माणका कामलाई आधारभूत मानव अधिकारमा आधारित राष्ट्रिय महत्त्व र आर्थिक समृद्धिका आयोजनामा वर्गीकरण गरी पहिले आधारभूत मानव अधिकार आयोजना पुरा गर्ने नीति लिन आवश्यक चाहिँ छ भने यो अनुत्पादक क्षेत्र, आवश्यक विहीन क्षेत्रमा आयोजनाहरू चाहिँ बनेर बजेट खेर जाने यस्ता प्रकृतिका समस्याहरू यसले नियन्त्रण गर्छ। यसले फेरि त्यो नेपालको तुलनात्मक लाभका क्षेत्रका लगानी वृद्धि गर्नु छ भने सञ्चित अवस्थामा रहेको प्राकृतिक स्रोतको उपयोग कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउनुपर्छ। अहिले हामी साधन स्रोतको हिसाबले सम्पन्न चाहिँ छौँ। खासै भन्ने हो भने हाम्रो सम्पत्ति लगरमै छ। लगरमा रहेको सम्पत्तिको हामीले सदुपयोग गर्न सक्ने हामीले त्यो सामर्थ्य चाहिँ राख्न जरुरी चाहिँ छ। यसमा हामीले ध्यान दिन जरुरी चाहिँ छ। दिगो विकास र नेपाली भू स्वरूपको विशेषतालाई ध्यान दिँदै वातावरण मैत्री विकास पूर्वाधार गर्ने नीति लिनुपर्छ। यसका लागि वडा, पालिका, प्रदेश र सङ्घका आयोजनाहरू समेटिएको विस्तृत आयोजना बैङ्क तयार गरी कार्यान्वयन गर्न जरुरी चाहिन्छ। यसले पहुँचको भरमा बजेट राज्यको स्रोतको कब्जा गर्ने परम्परा अन्त्य गर्दछ। अहिले तपाईँको धेरै डुप्लिकेसन लगायतका धेरै कुराहरू आवश्यकताभन्दा अनावश्यक ठाउँमा चाहिँ बजेट जाने, कार्यक्रम बन्ने यो परम्पराको चाहिँ अन्त्य यसले चाहिँ गर्छ। होइन भने मन परे राज्यको स्रोत वितरण र कब्जा गर्ने कब्जाले देश चल्दैन, बन्दैन पनि, देशको समृद्धिको यात्रा ओह्रालो लाग्छ। यसका लागि चाहिँ हामीले विशेष ध्यान दिन जरुरी चाहिन्छ। यो कार्यक्रमले मुलुकको विद्यमान आर्थिक सङ्कट, बेरोजगारी, उत्पादन क्षमताको ह्रास र विदेश पलायन भइरहेका युवाहरूको पीडालाई सम्बोधन गर्न सकेको चाहिँ छैन। नीति कार्यक्रममा उल्लेख गरिएका रोजगार सिर्जना, आयात प्रतिस्थापन, आत्मनिर्भर अर्थतन्त्र जस्ता एजेन्डा आकर्षक देखिए पनि यी कार्यान्वयनका लागि आवश्यक स्पष्ट रणनीति, ठोस रणनीति र स्रोत व्यवस्थापन र संस्थागत पूर्वाधार पूर्णत अस्तव्यस्त चाहिँ छ। सरकारले रोजगारीका कार्यक्रमको नाममा पुरानै आयोजनाहरू दोहोरिएको छ र तिनको प्रभावकारिता परीक्षण नगरी भाषणमै सीमित राखेको छ। व्यापार घाटा अझै भयावह बन्दै गइरहेको अवस्था छ। कृषि, लघु उद्योग र सहकारीहरूलाई सबल बनाउनु पर्ने सरकारको ठुलो भूमिका चाहिँ हो, यसलाई ध्यान दिनु पर्थ्यो। तर सरकार दलालहरूकै वरिपरि घुमिरहेको देखिन्छ। यो नीति तथा कार्यक्रम न वर्गीय न्यायप्रति प्रतिबद्ध देखिन्छ, न त युवाहरूको उत्पादनशील श्रमसँग राष्ट्र निर्माणमा लगाउन इच्छुक देखिन्छ। प्राविधिक नवप्रवर्तन, वैज्ञानिक कृषि र सार्वजनिक सेवामा आवश्यक लगानीबारे मौन बसेको छ। आर्थिक असमानता र गरिबी बढ्दो अवस्थामा हुँदा समेत समावेशिक, श्रममुखी र आत्मनिर्भर विकासको स्पष्ट खाका प्रस्तुत गर्न नसकेको नीति तथा कार्यक्रमको अदूरदर्शिता हो। यसले देशभित्र निराशा बढाएको छ र परिवर्तन सपना देख्ने पुस्तामा गहिरो अविश्वास उत्पन्न गराएको छ। यसैले यो नीति तथा कार्यक्रमलाई केवल कर्मकाण्डी र निरन्तरताको मात्र बन्न पुगेको चाहिँ यसलाई हामीले ध्यान दिनुपर्छ। तसर्थ सम्माननीय सभा महोदय, जनताको जीवनस्तर उकास्न राष्ट्रको समृद्धिका लागि युग र माटो सुहाउँदो नीतिहरू समावेश गर्नका लागि नीति कार्यक्रम पुनर्लेखन, पुनर्संरचना र जनमुखी दृष्टिकोणबाट पुनः विचार गर्न अत्यन्तै जरुरी चाहिँ मैले देखेको चाहिँ छु। सभामुख महोदय, मेरो कुनै यहाँ आग्रह छैन, पूर्वाग्रह चाहिँ छैन। यो सदन भनेको सर्वोच्च निकाय हो। देशमा कुनै पनि प्रकृतिका घटनाहरू चाहिँ घट्न नदिनु, त्यसलाई रोक्नु र हरेक प्रकारका हाम्रा अगाडिको चुनौतीहरूको सामना गर्नु र अहिलेको विश्वसँग चाहिँ हामीले प्रतिस्पर्धा गर्नु र असफल चाहिँ राष्ट्र चाहिँ हुँदैछ, यसबाट हामीले सफल राष्ट्र बनाउनु। देश ग्रे लिस्टमा चाहिँ छ, यसबाट देशलाई चाहिँ मुक्त गर्नु छ। यो धेरै ठुला चुनौतीहरू हाम्रा अगाडि चाहिँ छन्। यो चुनौतीको सामना कसरी गर्ने र जनताले हामीलाई प्रश्न उठाएका छन् कि अहिलेका राजनीतिक दलहरूबाट जे अपेक्षा हामीले गरेका चाहिँ थियौँ त्यो अपेक्षा पुरा हुन सकेन र सबै राजनीतिक दलहरू उल्टो बाटो हिँडिरहेका चाहिँ छन् भन्ने जनताको बुझाइ चाहिँ छ। यो संसद भनेको बौद्धिकहरूको चाहिँ बहस गर्ने एउटा थलो हो। यहाँ हामीले हाम्रा अगाडिका चुनौतीहरू, च्यालेन्जहरू के हुन् भन्ने कुरामा गम्भीर चाहिँ हामीले बहस गर्नुपर्ने हो, छलफल गर्नुपर्ने हो। तर हामी खालि एक अर्कालाई आरोप र प्रत्यारोप मात्रै लगाइरहेका छौँ, आक्षेप र हामीले लगाइरहेका छौँ भने जनताले हाम्रो हैसियत के हो, संसद सर्वोच्च निकायमा रहेका हामी सांसदको हैसियत के हो भन्ने कुराहरू प्रत्येक दिन जनताले देखिरहेका छन्, सुनिरहेका छन्। त्यसो हुँदा हामीले हाम्रो भूमिका बढाउनु छ। यसलाई हामीले भूमिका नबढाएसम्म हामीले हाम्रो दायित्व चाहिँ पुरा गर्न सक्दैनौँ। त्यसो भए हुनाले यहाँ कसैले पक्ष लिनुपर्ने, पुरै समर्थन गर्नुपर्ने, कसैले विरोध मात्रै गरिरहनु पर्ने यो होइन। अहिले देखिरहेछौँ संसदमा कसरी चर्चामा आउन सकिन्छ, के बोल्दा चर्चामा आउन सकिन्छ, के हुँदा सामाजिक सञ्जालमा भाइरल हुन सकिन्छ। खालि हाम्रो चिन्ता र हाम्रो चासो यतिमा मात्रै छ। त्यसो भए हुनाले यसले गर्दा चाहिँ हामीलाई खिल्ली उडाएका छन्। खालि हामी उटपेडिङ मात्रै बोलिरहेछौँ, उटपेडिङ कुरा मात्रै हामीले गरिरहेका छौँ भने अझै सञ्चार मिडियाहरूले र सामाजिक सञ्जालहरूले उटपेडिङ बोल्नेहरूलाई, उटपेडिङ शब्दहरूलाई बढी चाहिँ तपाईँको महत्त्व दिएर यसलाई समय खर्चिराखेका छन्। त्यसो भए हुनाले अब हामीले यसका बारेमा अलिकति छलफल गरौँ, बहस गरौँ र अलिकति हामीले यसको चाहिँ निचोड हामीले निष्कर्ष निकालौँ। अहिले जुन बाटो हामी हिँडेका चाहिँ छौँ, अहिले यो बाटो ठिक छ कि छैन, यो हामी भन्ने कुराका बारेमा गहिरो समीक्षा गरौँ। त्यसो भए हुनाले अबको यो देश बनाउने, मुलुक बनाउने नयाँ चाहिँ मोडल के हुन सक्छ, यो मोडलका बारेमा छलफल गरौँ, बहस गरौँ। संसदभित्र रहेका हामी सबै बौद्धिक व्यक्तित्वहरूले पनि बहस गरौँ, कसरी चाहिँ देशको विकास, समग्र विकास गर्न सकिन्छ, यसका लागि विभिन्न विज्ञहरूसँग हामी राय परामर्श, हामीले सुझावहरू हामीले लियौँ र त्यसपछि यहाँको देशको पूर्वाधार विकास अहिलेको जो मोडालिटी हाम्रो चाहिँ छ, आवश्यकताभन्दा पनि अनावश्यक ठाउँमा चाहिँ बढी बजेट चाहिँ केन्द्रित हुने, आवश्यक ठाउँमा बजेटको प्राथमिकता नपर्ने समस्याहरू चाहिँ छन्। थुप्रै सम्भावना हुँदाहुँदै पनि हामी गरिब भएर, भिखारी भएर माग्नुपर्ने अवस्था चाहिँ छ। अहिले पनि हामीले अरूको विदेशीको अनुदानको भरमा चाहिँ हामी बाँच्नुपर्ने भएको चाहिँ छ। अहिले अमेरिकाले सहायता रोक्यो, अब हामीलाई चाहिँ आपद विपद परिसकेका छैन। त्यसो भए हामी हाम्रै खुट्टामा उभिनका लागि हाम्रा उत्पादनका स्रोतहरू के छन्, यो स्रोतहरूका बारेमा राम्रोसँग छलफल र बहस गरौँ, त्यो ठाउँमा हामीले लगानी चाहिँ केन्द्रित गरौँ, यसले मात्रै रिजल्ट निकाल्छ। त्यसपछि अर्को कुरा भनेको सुशासनको कुरा हो। चरम चाहिँ यो देशमा भ्रष्टाचार चाहिँ भयो भन्ने कुराहरू चर्को रूपमा उठेका चाहिँ छन्। त्यसो हुँदा विगतमा गरिएका भ्रष्टाचारहरूलाई हामीले पूर्ण रूपमा छानबिन गरेर कानुनको दायरामा ल्याउने, असल उपर गर्ने हिजोको अनियमितता भ्रष्टाचारहरू र थप भ्रष्टाचार हुन नदिनका लागि कस्तो प्रकारको मेकानिजम चाहिँ हामीले तयार पार्नुपर्ने हो, यो कुरा चाहिँ हामीले विशेष गरी हामीले ध्यान दियौँ, अनि मात्रै जनताले हामीप्रति विश्वास चाहिँ गर्नेछन्। त्यसपछि अर्को कुरा चाहिँ भनेको सामाजिक न्यायको कुरा चाहिँ छ। यो सामाजिक न्यायका क्षेत्रमा पनि अब हामीले विशेष गरी ध्यान दिन जरुरी छ। अहिले पनि विभिन्न प्रकारका विभेदहरू चाहिँ अहिले पनि समाजमा विद्यमान छन्।
यसको अन्त्य गर्नका लागि हामीले मुख्य गरी हामीबाट अपेक्षा गरेका चारवटा विषय चाहिँ छन्। यो चारवटा विषयमा हामी केन्द्रित रहेर हामीसँग भएको सम्पूर्ण साधन स्रोतको केन्द्रीकृत चाहिँ हामीले गऱ्यौँ र चाहिँ हामीले अगाडि बढ्यौँ भनेपछि मात्रै जनताले हामीप्रति विश्वास गरेछन्। त्यसो भए हुनाले अहिले यहाँ तपाईँको दोहोरी आरोप र प्रत्यारोपभन्दा पनि व्यवस्थामाथिको प्रश्न चाहिँ हो। अब हामीले यो व्यवस्थालाई बचाउनु हामी सबैको दायित्व हो, हामी सबैको कर्तव्य हो। त्यसो भए यो व्यवस्थामाथि नै हाम्रा अहिलेका जे काम गर्ने कार्यशैली चाहिँ छन्, यसै कारणले गर्दा व्यवस्थामाथि प्रश्न उठाएका छन् जनताले। त्यसो भए हुनाले हामीले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हामीले व्यवस्था ल्याएका यसका लागि चाहिँ अब हामीले अझै चाहिँ प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नका लागि स्थानीय सरकारलाई बलियो हामीले बनाऊँ, प्रदेश सरकारलाई चाहिँ बलियो बनाऊँ र सङ्घीय सरकारले त्यो प्रकारको आफ्नो अभिभावकीय भूमिका चाहिँ निर्वाह गरेर हामीसँग भएका साधन स्रोत शक्तिहरूको सही ढङ्गको सदुपयोग गर्यो भने देश चाहिँ बन्छ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
हामी देश बनाउने अभियानमा हामी सबै लागौँ, हामी सबै एक ठाउँमा उभियौँ, हामी सबैका साझा चाहिँ दायित्व, साझा भूमिका हो, साझा एजेन्डा हो भन्ने कुरा राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन।
मान्य सदस्य हरि ढकाल, समय।
यो झन्डै झन्डै 155 बुँदामा समेटिएको धेरै राम्रा कुराहरू पनि छन्, तर ती नीति र कार्यक्रमको सच्चाइ र वास्तविक यथार्थता बजेटले नै निर्धारण गर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। नीति धेरै छन्, कार्यक्रम बढी छ र नीति भन्नासाथ नीति policy is a course of action design to attain certain objective, निश्चित उद्देश्य प्राप्तिको निम्ति प्रतिबद्धतासहित जुन कुरा चाहिँ नि कार्यक्रम लक्ष्य निर्धारण गरिन्छ वास्तवमा त्यही नीति र कार्यक्रम हो। तर यो के हुन्छ भने धेरै कुरा प्रमिस एन्ड इम्प्लिमेन्टेसन, एउटा वचनबद्धता दिने तर त्यो कार्यक्रम नहुने खालको स्थिति निरन्तर रूपबाट जुन हामीले अनुभव गरेका छौँ त्यो आम नेपाली जनताको निम्ति अविश्वासको कुरा, निराशाको कुरामा परिणत भएको छ। म एउटा मात्रै उदाहरण यहाँ दिन चाहन्छु। 2041 सालसम्म निरन्तर 2080, 81, 82 र 82 83मा पनि मल कारखानाको थापनाको कुरा प्रतिबद्धता छ, तर अहिलेसम्म रासायनिक मलको र पनि प्रारम्भ भएको छैन। त्यस कारण यस किसिमका प्रतिबद्धताहरूभन्दा निश्चित रूपबाट जति गर्न सकिन्छ त्यसको नीति र कार्यक्रम लिएर आउँदा चाहिँ सबभन्दा उपयुक्त हुन्छ भन्ने मेरो दृष्टिकोण हो। अहिले सभामुख महोदय, हामी चाहिँ हुन्छ हुन्नको महासङ्ग्राममा सत्य र लोकतान्त्रिक प्रक्रियालाई दिनदिनै विसर्जन गर्दै गइरहेछौँ। हामी यो जुन नीति कार्यक्रम छ यत्रो दिनदेखि साथीहरूले मेहनत गर्नुभएको छ, आफ्ना दृष्टिकोण मान्य सदस्यहरूले प्रस्तुत गर्नुभएको छ, त्यसमा चाहिँ नि कमा फुलस्टप पनि चेन्ज हुँदैन भने यो बहसै निरर्थक जस्तो लाग्छ। क्षमा पाउँ सभापति महोदय, मेरो अनुभवले त्यस्तै भन्छ। त्यसैले यसलाई हामीसँग भइरहेको परम्परालाई परिवर्तन गरेर सरकारले सबै पक्षबाट आएका कुराहरू जो महत्त्वपूर्ण राष्ट्रिय हितका कुराहरू छन् त्यसलाई कसरी समेटेर लिएर जान सकिन्छ? किनभने समाज सञ्चालनको निम्ति, राष्ट्र सञ्चालनको निम्ति सबभन्दा नभई नहुने पहिलो कुरा भने कलेक्टिभ विजडम हो, सामूहिक बुद्धिमत्ता हो। त्यसलाई कसरी राष्ट्रले प्रयोग गर्न सकिन्छ त्यतातिर गम्भीर हुनुको निम्ति म आग्रह गर्न चाहन्छु। र अत्यन्त राम्रो कुरा चाहिँ यो नीति कार्यक्रममा मलाई के लाग्यो भने जेनजी पुस्ताको कुरा निकालेको छ। यो जेनजी पुस्ता भने सहस्राब्दीको वरिपरि नजिक 1997देखि 2010सम्म जन्मेकाहरू, जसको उमेर झन्डै 13 वर्षदेखि 28 वर्षसम्मका युवा युवतीहरूलाई प्रतिनिधित्व गर्छ। तर यसलाई सम्बोधन गर्नको निम्ति जुन खालको महत्त्वपूर्ण ढङ्गले प्रतिबद्धता हुनुपर्ने हो त्यो छैन। अहिले वास्तवमा भन्ने हो भने दैनिक 3000देखि 5000सम्म युवाहरू रोजगारीको निम्ति विदेशीका छन् र दैनिक 3देखि 5सम्मका मृत लासहरू यो देशभित्र फर्किएका छन्। यसको उपचारको खोजी नगरी खालि जेनजी पुस्ताको एउटा चाहिँ नि नयाँ नामाकरण गरेर मात्रै त्यसलाई राम्रो भन्न सकिन्न। तर राम्रो हो जेनजी पुस्तालाई कभरअप गर्नु। तर सभामुख महोदय, जेनजी पुस्तापछि 2010 सालपछि जन्मिएको अल्फा पुस्ता पनि आइसकेको छ, जुन अहिले चाहिँ नि दुर्व्यसनी, लागु पदार्थदेखि लिएर यो चिन्ता, आत्महत्याका बाट चाहिँ पीडित छन्, तिनीहरूलाई राष्ट्रले एउटा सामाजिक आन्दोलनको रूपमा कसरी विकास गर्न सकिन्छ त्यतातिर मैले पटक्कै ध्यान दिएको देखिनँ। जेनजी पुस्ताको नाम देखेँ।
यो बडो गजबको स्ल्याङ ल्याएर चाहिँ प्रयोग गरेका छ। त्यसैले मैले जेनजी पुस्तापछि अल्फा पुस्ता पनि छ है भनेर सरकारलाई ध्यान आकर्षण गर्न चाहेको हो। यो भर्खरै पहलगाममा जुन खालको बर्बरतापूर्ण, निर्मम र क्रूर आतङ्ककारी हमला भयो, त्यसमा एकजना नेपाली सुदीप न्यौपानेसँगको मृत्यु भएको छ। यो आतङ्ककारी घटनाको म अत्यन्त घोर भर्सना गर्छु र कुनै पनि आतङ्ककारी गतिविधिलाई सरकारले दह्रो र खरो भएर प्रस्तुत होस् भन्ने एकातिर म आग्रह गर्न चाहन्छु भने अर्कोतिर चाहिँ के छ भने अहिले अन्तर्राष्ट्रिय परिस्थिति जुन पेचिलो ढङ्गले चाहिँ नि हाम्रो भूभाग चाहिँ नि द्वन्द्वको स्थलको रूपमा विकसित भइरहेछ, विश्व राजनीतिक हो। त्यसै गरी छिमेकीमा जुन ढङ्गको चाहिँ नि युद्धको परिस्थितिका काला बादलहरू मडारिएको छ, त्यो स्थितिमा सरकार गम्भीर बनोस्, राष्ट्रिय चासोको निम्ति सरकार गम्भीर बनोस् हाम्रा ती देशहरूमा भएका नागरिकको निम्ति भन्ने पनि आग्रह गर्न चाहन्छु। पहिलो दोस्रो मुख्य दल यी आफ्नै ऐतिहासिक मान्यता, परम्परा र सङ्घर्ष गरेर आएका दलहरू हुन्। यी सरकारले ल्याएको नीति र कार्यक्रम यहाँ परम्परागत मात्रै भनिन्छ, तर परम्परागतको निरन्तरता त आवश्यकतै छ, तर परम्परागत सँगसँगै त्यसमा नवीनता कति, रूपान्तरणका कुरा कति गर्न सक्छौँ त्यतिर हामी गम्भीर हुनुपर्ने परिस्थिति छ भने अहिले पहिलो र दोस्रो सबभन्दा ठुलो ऐतिहासिक दलहरू निर्मित सरकारले मेरो दुःखका साथ मैले भन्नुपर्छ सभामुख महोदय कि यो सिफ्टिङ सोसियल डाइनामिजम, सामाजिक गतिशीलता जतातिर गइरहेछ त्यो गतिशीलतालाई बुझ्न सकेन भन्ने चाहिँ मेरो आग्रह छ। आम जनतामा निराशा छ, असन्तुष्टि छ र एक किसिमको अराजकतापूर्ण नकारात्मक स्थितिहरूको जो निर्माण देशमा भइरहेको छ त्यसलाई चाहिँ नि प्याराडाइम सिफ्ट, एउटा नयाँ दृष्टिकोण र विचार जो राज्यले दिनुपर्ने थियो त्यस्तो मैले केही देखिनँ। सामान्यतया केही नयाँ कुरा, केही पुराना कुराहरू छन्, तर यसले यो दुईटा ऐतिहासिक दलहरू जसको जुन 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 दलहरूको सरकारले एउटा निश्चित दृढता साथ अगाडि बढेर अहिलेको राष्ट्रको समस्या समाधान गर्न छिनोफानोको नीति लिन सक्छ भन्ने थियो, त्यस्तो देखिएन भनेदेखि अर्कोतिर कुनै पनि नीति र कार्यक्रम हाम्रो जस्तो देशमा सीमान्तकृत र निरपेक्ष गरिबी रेखा मुनि रहेका नेपाली जनताको आयको सुनिश्चितता र सामाजिक न्यायको प्रत्याभूति दिने खालको कार्यक्रममै केन्द्रित हुनुपर्छ र त्यतातिर चाहिँ नि हामी गम्भीर हुनुपर्छ भन्ने मेरो आग्रह हो। मुलुक ऋणको भारी र भ्रष्टाचारको महामारीले गर्दा सिकिस्त बिरामी छ। भ्रष्टाचार, कुशासन, विधिविहीनता र दण्डविहीनतालाई निर्ममतापूर्वक नियन्त्रण गर्ने कुराको प्रतिबद्धता र इच्छा शक्ति मैले यसमा कम देखेको छु। नीति तथा सरकारलाई नै सरकार दण्डविहीनता र भ्रष्टाचार कुशासनको संरक्षकको रूपमा नेपाली जनताको बीचमा भाष्यहरू पुगेका छन्, त्यसलाई निराकरण गर्नको निम्ति सरकार अत्यन्त गम्भीर हुनुपर्ने आवश्यकता छ। भ्रष्टाचारका धेरै प्रतिवेदनहरू र छानबिन आयोगका प्रतिवेदनहरू थन्किएका छन् अख्तियारमा, तिनीहरूमाथि कुनै कारबाही हुन नसक्नु एकातिर छ भने हिजै मात्रै अख्तियारको प्रमुखले के भन्नुभयो भने त्यसलाई कारबाही गर्नुको निम्ति सरकार तातेन भन्नुभयो। यो चाहिँ अत्यन्त दुःखद कुरा हो। र एउटा कुरा चाहिँ सभामुख महोदय, आजसम्मका चर्चित भ्रष्टाचार काण्डमा कारबाही गर्न पूर्व न्यायाधीशको संयोजकत्वमा उच्चस्तरीय निष्पक्ष छानबिन आएको कुरा मैले धेरैचोटि यो सदनमा उठाएँ, तर मलाई खुसी पनि लागेको छ र आश्चर्य पनि लागेको छ। के छ भनेदेखि कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन गर्ने कुराको अभिव्यक्ति वर्तमान प्रधानमन्त्री यो वर्ष अगाडिको नीति तथा कार्यक्रमका समयको प्रमुख प्रतिपक्षले उठाउनु भएको कुरा हो। सभामुख महोदय, यो संसदको रेकर्डमा छ। र अहिले त्यसै गरी प्रमुख प्रतिपक्षी दलका नेताले 2047 पछिको सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय समिति गठनको लागि कुरा उठाउनु भएको छ। तर हिजो उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, जुन बेला अहिलेको प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्ष दलको नाताले कुरा उठाउनु भएको थियो। यो केले रोक्यो, किन भएन? यसै गरी समयअनुसार कुरा गर्ने, काम नगर्ने प्रवृत्ति नै अहिले आम रूपबाट जनताको बिचमा निराशा हो भने अर्कोतिर नीतिगत रूपमा रहेको भ्रष्टाचार जुन भ्रष्टाचारले आज देशव्यापी रूपबाट असन्तोष छाएको छ त्यतातिर चाहिँ नि सरकार गम्भीर बनोस् भन्ने मेरो आग्रह छ। सङ्क्रमण न्याय निरूपणको कुरा 18 वर्षदेखि अल्मलिएको छ, त्यतातिर अहिलेसम्म मेलमिलाप आयोग गठन हुन नसक्नु दुःखद कुरा भएको छ। 2/3 समर्थनको सरकार, यसलाई पनि मैले दुःखका साथ भन्नुपर्छ, 2/3 समर्थनको सरकारले 10 महिनाभित्र पुँजीगत खर्च 1/3 पनि गर्न सकेन, 31% मात्रै गर्यो। यसलाई हामीले कति सक्षम भन्ने कति असक्षम भन्ने त्यतातिर गम्भीर भएर सरकारले हेर्नुपर्ने आवश्यकता छ। एउटा दृढ भिजन सहित यसलाई चाहिँ जसरी एउटा नयाँ गति लिनुपर्ने त्यो गतितिर चाहिँ नि सरकार उन्मुख होस् भन्ने म आग्रह गर्न चाहन्छु। यो शिथिल अर्थतन्त्र र आर्थिक जोखिमबारे नीति तथा कार्यक्रम बेखबर देखिन्छ। ब्याङ्किङ, मौद्रिक नीति र वित्तीय नीति सामञ्जस्य गर्ने उल्लेख बुँदा नम्बर 2 मा छ, तर मौद्रिक नीति प्रतिपादन गर्ने राष्ट्र ब्याङ्क जस्तो अत्यन्त महत्त्वपूर्ण वित्तीय संस्था केन्द्रमा करिब 1.5 महिनादेखि गभर्नर प्राप्त हुन सकेको छैन। यो एउटा अर्को दुःखद पक्ष हो। र त्यसमा चाहिँ नि भर्खरै सभामुख महोदय बङ्गलादेशको केन्द्रीय ब्याङ्कमा नवनियुक्त गभर्नर डाक्टर अहसन एच मन्सुरले नियमित कामका अतिरिक्त भ्रष्टाचारका गरी गैर कानुनी रूपमा विदेशमा पुर्याएका अरबौं डलर खोजी नीति गर्ने काम सुरु गरेको छ। हामी कहाँ यस्तै गभर्नर नीति होस् जसले युरोप, अमेरिका, स्विस ब्याङ्कदेखि सिङ्गापुर, कम्बोडियादेखि दुबई सम्पूर्ण ठाउँको छानबिन गरोस् भन्ने कुरा चाहिँ म फेरि पनि आग्रह गर्न चाहन्छु, किनभने गर्न सकिन्छ। म भर्खरै हिजो अख्तियारका प्रमुखले भनेअनुसार सिङ्गापुर सरकार तयार छ, तर सिङ्गापुरबाट द्विपक्षीय राज्य त्यतातिर उन्मुख हुन नचाहने अवस्था जुन छ त्यो चाहिँ अत्यन्त गम्भीर चासोको विषय। यो आम नेपाली जनताको चासो हो र आम रूपबाट नेपाली जनताको प्रतिनिधिले यसमा गम्भीर हुनुपर्ने विषय पनि हो भन्ने मलाई लाग्छ सभापति महोदय। अर्कोतिर विद्युत प्राधिकरण चाहिँ नि 5 वर्ष 5 अरब यो घाटामा भएको श्वेतपत्र जारी भएको छ। अब सर्वसाधारण जनताको त कुरा छाडिदिउँ, म अलिअलि क ख ग घ पढेकै एमपी मध्ये पर्छु, म पनि भ्रममा छु। आम रूपबाट नेपाली जनता भ्रममा छ। यो के हो त? एक महिना अगाडि 5 नाफै नाफामा हुने अभिव्यक्ति सार्वजनिक रूपले आउने, एक महिनापछि 5 अरब चाहिँ नि घाटाको कुरा जुन आएको छ, यो कुराको वास्तविकता मन्त्रीजीले सदनमा बताउनु पर्ने अथवा यही संसदले चाहिँ वास्तविकता छानबिन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यो अत्यन्त गम्भीर कुराको रूपमा नेपाली जनतामा, आम जनतामा भ्रमको सिर्जना गर्ने काम भएको छ। हाम्रा निरन्तरका प्रतिबद्धताहरू प्रतिबद्धता मात्रै सीमित छन्। अहिले भर्खर मैले भने कृषि के अरे मल खाद उद्योग मात्रै 8 चोटि नीति तथा कार्यक्रमको प्रतिबद्धता छ, तर त्यसको प्रारम्भसम्म नहुनु चाहिँ एकातिर दुःखको कुरा छ भने बिमा नीतिबारे हामीले ठुल्ठुलो कुरा त गरेका छौँ, तर अहिलेसम्म कोरोना बिमाका रकमहरू चाहिँ नेपाली जनताले प्राप्त गर्न सकेका छैनन् र स्वास्थ्य क्षेत्रलाई अझ प्रभावकारी बनाउनको निम्ति बिमा र बिमितहरूको सुरक्षा गर्ने जो सरकारले नीति र प्रतिबद्धताहरू बिचबिचमा देखाएको छ त्यो व्यावहारिक रूपले चाहिँ प्रयोग होस् भन्ने म चाहन्छु। न्यायपालिका र संवैधानिक अङ्गहरू, विश्वविद्यालय, कूटनीतिक नियोग, सुरक्षा निकाय लगायतका संस्थाहरूमा दलीय भागभण्डा नगरी ज्येष्ठ सिनियरिटी मेरिट बेसिसको आधार नअपनाउने हो भने अहिले यति तीव्र ध्रुवीकरण, राजनीतिक ध्रुवीकरण भएको छ। मैले अघि नै पनि भने हुन्छ र हुन्नको बिचमा सत्य, न्याय, लोकतान्त्रिक प्रक्रियाहरू गायब हुन थालेका छन्। त्यसकारण हुन्छ र हुन्न मात्रै होइन, हुन्छ र हुन्नको बिचमा पनि सत्य निरूपण गर्न सकिन्छ, विवेकबाट कुनै एउटा सत्यको बाटो निकाल्न सकिन्छ र त्यही नै समाधान बाटो हुन्छ। किनभने लोकतन्त्र भनेकै वाद प्रतिवाद र संवादको प्रक्रिया हो। लोकतन्त्र भनेकै विचारका विविधताको घर्षणबाट निस्किने सुन्दर पक्ष हो। तर जो सत्तामा छ त्यसले चाहिँ नि सबै आफूले गरेको ठिक भन्ने, जो प्रतिपक्षमा छ उसले सरकारले गरेको सबै ठिक भन्ने, यो हुन्छ र हुन्न प्रवृत्तिबाट चाहिँ मात्रै राष्ट्रिय गति अहिले जुन ढङ्गले विकसित भएको छ त्यसलाई एउटा नयाँ गति दिन सक्दैन सभामुख महोदय। सभामुख महोदयले पनि यस बारेमा गम्भीरतापूर्वक अहिलेकै नीति तथा कार्यक्रममा कलेक्टिभ विजडम सबै पक्षका राष्ट्रहितका निम्ति नागरिक हितका निम्ति चाहिँ नि गर्ने पर्ने आवश्यक कुराहरूलाई संयोजन गरेर जाने परम्परा अहिले यही वर्षदेखि सुरु गऱ्यौँ भने हामीले त्यसलाई एउटा नयाँ नयाँ गति दिन सक्छौँ र त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। यो अन्तर्राष्ट्रिय वित्तीय सङ्गठनले नेपाललाई ग्रे लिस्टमा राखेको छ र अर्कोतिर चाहिँ हरेक वर्ष नेपाल चाहिँ एक अङ्कमा अग्रगति लिएर चाहिँ भ्रष्टाचारी मुलुकको श्रेणीमा अगाडि बढिरहेको छ। यो स्थितिमा त्यसलाई निराकरण गर्नको निम्ति ग्रे लिस्टलाई नै हामी विदिन सर्टेन निश्चित पिरियड अफ टाइम हामी यसलाई हटाउँछ र त्यसको निम्ति यो कार्यक्रम हो भनेर जुन भन्नुपर्ने मैले चाहिँ त्यो रणनीति चाहिँ नि यसमा देखिनँ। त्यतातिर गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, वास्तवमा अहिले संसारभरिकै परिवेश जुन ढङ्गले विकसित भएको छ, अमेरिकन अर्थनीतिको कारणले अब अमेरिकन एडलाई त सम्भावना कम छ भने त्यसको कारणले गर्दा युरोप आफै पनि सेल्फ सस्टेन कसरी हुने भनेर लागेको अवस्था छ भने हामीले यो सम्पूर्ण परिवेशमा अन्तर्राष्ट्रिय वित्तीय संस्थानहरू र अन्तर्राष्ट्रिय हाम्रा चाहिँ नि मित्र शक्तिहरूले जो सहयोग गरिरहेछन् त्यसलाई हामी कति सहयोग लिन सक्छौँ, त्यो अत्यन्त गम्भीर प्रश्नको रूपमा एकातिर छ भनेदेखि यो ग्रे लिस्टबाट हामी यदि ब्ल्याक लिस्टमा पर्ने स्थिति आयो भने देशको ओह्राला लागेको अर्थतन्त्र, यो ऋणको भारी र भ्रष्टाचारको महामारीबाट हामी उम्किन सक्दैनौँ। सभामुख महोदय, हामी असफल राज्यतिर उन्मुख हुने परिस्थिति दिन प्रतिदिन विकसित हुँदै जान्छ भन्ने कुरा चाहिँ नि मलाई लाग्छ। त्यसैले अब यो समग्र परिस्थितिलाई हामीले विश्लेषण, छलफल, अनुसन्धान गरेर गम्भीर सिंहावलोकन गर्नुपर्ने अवस्था छ। सिंहावलोकन भनेको हामीले पछिल्लोतिर फर्केर हामीले के कति प्रतिबद्धता गऱ्यौँ, त्यसलाई कति पुरा गर्न सकेनौँ, त्यसलाई अब कसरी पुरा गर्न पर्छ, त्यसलाई नीतिगत रूपबाट स्पष्टता साथसाथै कार्यक्रमहरू थोरै हुन्, त्यसमा कुनै आपत्ति छैन। जस्तो एक दुईवटा कुरा राम्रो भनेको छ कि डिटेल प्रोजेक्ट रिपोर्ट निरन्तर भएका प्रोजेक्टहरूलाई प्राथमिकता दिने, अरूलाई चाहिँ नि यसपालिको बजेटले प्राथमिकता नदिने, अथवा रुग्ण उद्योगहरूलाई चाहिँ नि सञ्चालन गर्न निजी क्षेत्रलाई प्रभावकारी रूपबाट परिचालन गर्ने भन्ने जुन कुरा छ त्यो पोजिटिभ हो। तर निजी क्षेत्र राष्ट्रको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको छ। हामीले संवैधानिक रूपबाट पनि निजी क्षेत्र, सहकारी र राज्य तिनवटा अङ्गको रूपमा चाहिँ हामीले जुन राज्यको आर्थिक अङ्गको मेरुदण्डको रूपमा लिएका छौँ, सहकारी अपाङ्ग भएको छ, निजी क्षेत्र लाचार र अलमल भएको स्थिति छ र राष्ट्रिय पुँजीले मात्रै सबै परिचालन हुन सक्ने छ। यसलाई कोअर्डिनेसन गरेर कसरी अगाडि बढ्न सकिन्छ त्यतिर सोच्नुपर्ने अगाडि छ। सहकारी लघुवित्तदेखि लिएर गएर अहिले जुन विभिन्न किसिमका तमाम त्यहाँ संलग्न नेपाली जनताले दुःख पाइरहेछन्, सहकारीको सम्बन्धमा समाधानका कुरा त उल्लेख गरिरहेछ। सरकारले किन आँट गर्दैन सभामुख महोदय कि सहकारीमा ठगी परेर सहकारीबाट पीडित नेपाली जनतालाई त्यो सहकारी ठगबाट उसका घर जेठा लिलाम गरेर असुल गर्छु भन्ने प्रतिबद्धता सहित आउनुपर्ने आवश्यकता छ। नत्र यो कमिसनका चक्करमा यति धेरै हाम्रो समयहरू बर्बाद भइसकेको छ। यो त कमिसन गठन गर्यो, कुनै कमिसनको रिपोर्ट कहिले आउँदैन। म क्षमा चाहन्छु, एनसेलको प्रतिवेदनको रिपोर्ट आयो, सुनकाण्डको प्रतिवेदनको रिपोर्ट आयो, यस्ता कति प्रतिवेदन छन्, कति प्रतिवेदन 47 सालपछिका सम्पत्ति जाँचबुझको कुरा जो चाहिँ प्रमुख प्रतिपक्ष दलको नेताले निकाल्नु भएको छ। 2047 सालपछि लम्साल आयोगको प्रतिवेदनले 56 सालसम्मको वस्तुस्थिति चाहिँ नि प्रष्ट रूपबाट कहाँ कहाँ अनियमितता भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनमा छ। त्यो लम्साल आयोगको प्रतिवेदन खोलियोस्, 56 सालसम्मको त्यहीँबाट पर्याप्त हुन्छ भने 56 सालपछिको अर्को एउटा नयाँ कमिसन गरेर वास्तविक रूपबाट त्यसलाई चाहिँ नि निराकरण गर्ने बाटोतिर चाहिँ नि राष्ट्र लागेन भने अहिलेको मूल समस्या भनेको हेर्नुहोस्, आज जुन देखिएको निराशाहरू छन् त्यो निराशा लोकतान्त्रिक व्यवस्थाको विरोध होइन। हामीले गरेका दण्डविहीनता र विधिविहीनता, पक्षपात र सुशासनको सट्टा जो कुशासनको श्रृङ्खलाबद्ध घटनाहरू भयो, म अहिलेको सरकारलाई मात्रै भन्दिनँ, त्यसको पाइलप विरोधको रूपमा आज चाहिँ सडकमा जो आए पनि त्यसलाई साथ दिने मनोवृत्तिका साथ आएका छन्। सभामुख महोदय, यो लोकतान्त्रिक पद्धतिको विरोध होइन, यो हाम्रो कुशासन, हाम्रो दण्डविहीनता, हाम्रो चाहिँ नि मनपरितन्त्र, हाम्रो स्वेच्छाचारिता, जो सत्तामा बस्यो मै सबभन्दा जान्ने हो, म मात्रै ठिक हुँ, अरू सबै बेठुक हुन् भन्ने प्रवृत्ति त्यसको जिम्मेवारी हो। त्यसलाई समाधान गर्नुको निम्ति मैले अघि नै पनि भने shifting reality, shifting social dynamism. Social dynamism भन्नाले सामाजिक मात्रै पर्दैन, त्यो आर्थिक पर्छ, त्यो राजनीतिक पर्छ, त्यो अन्तर्राष्ट्रिय पर्छ, त्यो सामाजिक सञ्जाल पब्लिक ओपिनियन एन्ड प्रेस पर्छ। त्यसका समग्र ओपिनियनलाई कसरी सम्बोधन गरेर हामी अगाडि बढ्न सक्छौँ त्यतातिर।
सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपतिज्यूबाट सरकारको तर्फबाट संसदमा प्रस्तुत नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै मेरा आफ्ना धारणाहरू र नीति कार्यक्रमका सम्बन्धमा केही सुझावहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत नीति कार्यक्रमले अहिलेका चुनौतीलाई सामना गर्न सक्छ जस्तो देखिँदैन। न त यसले राष्ट्र निर्माणको रोडम्याप नै दिन सकेको छ। यसले जनतामा आशा र उत्साह दिनुको सट्टा बरु निराशा बाँडेको देखिन्छ। कागजको पुलिन्दा जस्तो यो नीति कार्यक्रम परम्परा धान्ने खालको कर्मकाण्डी छ। संविधान संशोधनको एक लाइन नीति कार्यक्रममा बोलिएको छ, तर त्यसको लागि प्रष्ट सोच र ठोस कार्ययोजना प्रस्तुत गरिएको छैन। संविधान लागू भएको एक दशक पुग्न लागेको अवस्थामा अब संविधानको पुनरावलोकन गर्ने बेला भएको छ। संविधानको पुनरावलोकन गरी त्यसको कार्यान्वयनमा देखा परेका समस्या पहिचान गरेर समाधान खोज्नुपर्नेछ। के सरकार साँच्चीकै संविधान संशोधन गर्न तयार छ? राष्ट्रिय सहमतिका साथ जनमुखी र अग्रगामी एजेन्डा सम्बोधन हुने गरी संविधान संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। राजनीतिक स्थिरता दिने शासकीय प्रणाली ल्याउनु पर्नेछ। सङ्घीय र प्रदेश सांसद एवं मन्त्री र स्थानीय तहका जनप्रतिनिधिहरूको सङ्ख्या आधा घटाउने, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद लगायतको कार्यकाल तोकिने व्यवस्था गरौँ। यति बेला सङ्घीयता बोझिलो भयो भन्ने गुनासो आइरहेकोले यसको सबलीकरण हुने गरी खर्चिलो निर्वाचन प्रणाली परिवर्तन गर्ने गरी संवैधानिक आयोगहरू लगायतका संरचना घटाउने गरी महिला, दलित लगायत पछाडि पारिएका वर्ग समुदायको अधिकार अझै सुनिश्चित गर्ने गरी संविधानलाई समय सान्दर्भिक, अग्रगामी र जनमुखी बनाउने गरी संशोधन गर्ने प्रक्रिया अघि बढाउने कुरामा विशेष जोड दिन चाहन्छु। अहिले राजावादी, दरबारिया, प्रतिगामी शक्तिहरू गणतन्त्र विरुद्ध राजतन्त्र पुनर्स्थापनाको बेमौसमी बाजा बजाइरहेका छन्। उनीहरूका ती दिवा सपना पुरा हुँदैनन्। जनक्रान्तिले दाह संस्कार गरिसकेको राज संस्था पुनर्जीवित हुने कल्पना पनि गर्न सकिँदैन। इतिहासको पाङ्रा पछाडि फर्कदैन, त्यो अगाडि बढ्छ। गणतन्त्रको विकल्प उन्नत अर्थात् समाजवादी गणतन्त्र मात्र हुन सक्छ। तर अर्कोतिर जनताले सुशासनको अनुभूति गर्न नसकेको, भ्रष्टाचार व्याप्त भएको, बेरोजगारी समस्याले पिरोलिएको कारण सत्तासीनहरू, राजनीतिक दल र नेतृत्वसँग जनता असन्तुष्ट छन्। त्यसको सम्बोधन गर्न, यसअघि गरेका गल्ती, कमी कमजोरी र राम्रा कामहरूको बारेमा श्वेतपत्र जारी गर्न, गल्तीको आत्मालोचना गर्न र भविष्यमा जनता र राष्ट्रको लागि नयाँ ढङ्गले अघि बढ्ने सङ्कल्प गर्नु जरुरी छ। सरकारले जनतालाई सुशासन, डेलिभरी र खुसी दिन सक्ने हो भने गणतन्त्र विरोधी दरबारी वा अराजकतावादी शक्तिहरू आफै किनारा लाग्नेछन्। सरकारले प्रतिगामीको प्रतिवाद गरिरहनै पर्दैन। यति बेला देश भ्रष्टाचारको दलदलमा छ। सबैतिर संस्थागत भ्रष्टाचार मौलाएको छ। जनताले घुस कमिसन नदिएसम्म कुनै सानो काम पनि हुन सक्दैन। अति भ्रष्टाचार हुने मुलुकको श्रेणीमा 100मा 34 अङ्क पाएर नेपाल 107औं स्थानमा उक्लिएको छ। सम्पत्ति शुद्धिकरणको दृष्टिबाट नेपाल ग्रे लिस्टमा परेको छ र ब्ल्याक लिस्टमा पर्ने खतरा छ। भ्रष्टाचारका ठुला काण्डहरू छिपाउने र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। 2047 पछि सत्तामा विभिन्न ओहदामा पुगेका, चाहे पूर्व राजा हुन्, पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्री लगायत व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्नका लागि संवैधानिक तथा कानुनी प्रबन्धका साथ उच्च स्तरीय शक्तिशाली सम्पत्ति छानबिन आयोग गठन गरौँ। स्रोत देखाउन नसक्ने भ्रष्टाचारीहरूलाई कडा कारबाही गर्ने आँट गरौँ। देशको अहिलेको प्रमुख समस्या बेरोजगारी र कुशासन हो। बेरोजगारीको कारण लाखौँ नेपाली युवाहरू, हाम्रो बौद्धिक र ऊर्जाशील जनशक्ति विदेश पलायन भइरहेको छ। आजका समस्याको समाधान रोजगारी र सुशासन नै हो।
त्यसका निम्ति कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधारको क्षेत्रमा मेगा प्रोजेक्टहरू सुरु गरेर देशभित्र नै रोजगारीका अवसर सिर्जना गर्ने र जनतालाई हरेक क्षेत्रमा सुशासनको अनुभूति दिनुपर्नेछ। त्यसैले हाम्रो अपिल छ, सुशासन र रोजगारी समाजवादको तयारी भन्ने नाराका साथ सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सम्मेलन गरौँ। नीति कार्यक्रममा दलित समुदायको विषयमा एक शब्द पनि बोलिएको छैन। छुवाछुत भेदभावको अन्त्य गर्ने र दलित समुदायलाई अधिकार सहित सशक्तिकरणको नीति अपनाउनु पर्दछ। भेदभाव, छुवाछुत तथा उत्पीडनका विरुद्ध अझ प्रभावकारी कानुनी तथा प्रशासनिक व्यवस्था गरिनुपर्दछ। सहकारी ठगहरूलाई कडा कारवाही गर्ने र सहकारी पीडितले न्याय पाउने गरी नीति कार्यक्रम ल्याइनु पर्दछ। नीति कार्यक्रममा अनावश्यक संरचना खारेज गर्ने र मर्ज गर्ने कुरा ठिक छ, तर सँगसँगै फजुल खर्च नियन्त्रण गर्ने कुरामा पनि कठोर बन्न जरुरी छ। हरेक कृषकले उत्पादनको बाली वस्तुको उचित मूल्य पाउने ग्यारेन्टी गर्नु संसारभरि कृषि व्यवस्थाको सबैभन्दा मुख्य विषय हो। नीति कार्यक्रममा व्यवसायलाई समर्थन मूल्य तोकेर सम्झौता गर्ने कुरा ल्याइएको छ, तर यस नीतिले वास्तविक किसानलाई समेट्न सक्दैन। कृषि संरक्षणको प्रत्याभूतिले नै कृषिलाई यान्त्रिकरण, आधुनिकीकरण र आत्मनिर्भरतातर्फ लैजान सकिन्छ। त्यसैले बिउ, सिँचाइ, मल, बिजुली आदिमा पर्याप्त अनुदान, सस्तो कृषि ऋण, सबैलाई प्राविधिक सेवा, प्रभावकारी बिमा, सबै बाली वस्तुको समर्थन मूल्य निर्धारण र उत्पादित बाली वस्तुको बिक्रीको ग्यारेन्टी गर्नुपर्दछ। पहाडको बाँझो र रुख नभएको वन क्षेत्रमा फलफुल र जडीबुटी खेतीको योजनाबद्ध विकासको अभियान चलाउनु पर्दछ। हाम्रा सबै आर्थिक तथा वित्तीय नीतिहरूलाई पुनरावलोकन गरी उद्योग मैत्री बनाउन र प्रतिस्पर्धी क्षमताको उद्योग क्षेत्रको विकास गर्न जरुरी छ। आधारभूत तहदेखि उच्च तहसम्मको सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाएर निजी र सार्वजनिक अर्थात् सामुदायिक शिक्षाको भिन्नता अन्त्य गरौँ। विद्यार्थीको रुचि र क्षमता अनुसार 60% प्राविधिक र 40% सामाजिक र व्यवस्थापन विषयमा अध्ययनको व्यवस्था गरौँ। अहिलेको पाठ्यक्रमलाई अद्यावधिक गरी अझ वैज्ञानिक बनाऊँ। हरेक विद्यालयमा निरीक्षकको व्यवस्था गरौँ। उच्च शिक्षालाई पूर्णतः अनुसन्धानमूलक बनाऊँ। शिक्षा क्षेत्रलाई शान्ति क्षेत्र बनाऊँ। शैक्षिक प्रमाणपत्र धितो राखेर सुलभ कर्जा लिएर व्यवसाय गर्ने र नेपाली विद्यार्थीहरू नेपालमा नै पढ्ने वातावरण बनाउनुका साथै विदेशी विद्यार्थीहरूलाई समेत नेपाल आएर पढ्ने अवस्था सिर्जना गरिनुपर्छ। शिक्षामा दलाल र बिचौलिया मोटाउने गरी सिन्डिकेट प्रथा अन्त्य गरिनुपर्छ। जनतालाई आधारभूत स्वास्थ्य सेवाको ग्यारेन्टी गरौँ। विभिन्न कारणले प्रभावकारी र दिगो हुन नसकेको अहिलेको स्वास्थ्य बिमालाई पुनर्संरचना गरी आय अनुसार बिमा शुल्क लाग्ने प्रणालीद्वारा सबै नागरिकको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँचलाई सुनिश्चित गरौँ। स्थानीयदेखि सङ्घीय तहसम्मका अस्पतालहरूमा प्रेषण व्यवस्था, रिफरल सिस्टमको सुनिश्चितता गरौँ। ऊर्जा र पर्यटन अर्थतन्त्रका इन्जिन हुन्। यी क्षेत्रको तीव्र विकास नगरी मुर्झाएको अर्थतन्त्रलाई बुस्टअप गर्न सकिँदैन। सूचना प्रविधि क्षेत्रमा अहिले र भविष्यका अवसर र चुनौतीहरूको आकलन र तयारी गर्ने कुरालाई अत्यावश्यकै महत्त्वका साथ अगाडि बढाउन अलग्गै मन्त्रालय स्थापना गर्ने सम्मको तत्परताका साथ त्यस सम्बन्धी काम अगाडि बढाउन मेरो सुझाव छ। जेनजी पुस्तालाई उत्साहित गर्नु भनेको प्रविधि मैत्री सिकाइ, अध्ययनको लागि राम्रो वातावरण, खेलकुद लगायतका मनोरञ्जनात्मक क्षेत्रलाई प्राथमिकता र योग्यता अनुसारको रोजगारी दिने कुरा नै हो। तर नीति कार्यक्रममा यी सवालमा ध्यान दिइएको छैन। युवा मैत्री नीति कार्यक्रम आउन सकेन। युवा पुस्ताका आवाज सम्बोधन गर्ने, स्टार्टअप कल्चरलाई प्रेरित गर्ने, खेलकुद, सङ्गीत लगायतका युवा आकर्षित क्षेत्रमा लगानी बढाउने, रोजगार र स्वरोजगार कार्यक्रमलाई प्राथमिकता दिनु जरुरी छ। विकास आजको युग सुहाउँदो, जनमुखी र प्रविधि मैत्री हुनुपर्दछ। अर्थतन्त्रलाई उठाउन र रोजगारी सिर्जना गर्नका लागि सरकारसँग गेम चेन्जर योजना सहितको विकास सम्बन्धी कुनै भिजन देखिँदैन। कुराले चिउरा भिज्दैन भने जस्तै काम गरेको भुक्तानी दिन नसक्ने सरकारले विकास निर्माणका ठुला कुरा गर्नुको के अर्थ हुन्छ र? अर्कोतिर पुँजीगत खर्चको अवस्था दयनीय छ। त्यसैले प्रशासनिक खर्च घटाउँ, चालु खर्च घटाउँ, पुँजीगत खर्च बढाउँ भन्ने स्लोगनका साथ विकास खर्च बढाउने योजना बनाउन जरुरी छ। सडक यातायात समग्र विकासको मेरुदण्ड हो। निर्माणाधीन पूर्व पश्चिम जोड्ने राजमार्गहरू छिटो सम्पन्न गर्नु सरकारको पहिलो दायित्व हो। ती काम असरल्ल हुँदा हजारौँ यात्रुहरूले शास्ति भोगिरहेका छन्। अब हामीले उत्तर दक्षिण इकोनोमिक कोरिडोर पहिलो प्राथमिकतामा राखेर काम अघि बढाउनु पर्दछ। कर्णाली, कालीगण्डकी, कोशी कोरिडोर, कर्णाली, महाकाली, राप्ती लगायतका उत्तर दक्षिण राजमार्गहरू, जिल्ला सदरमुकाम जोड्ने राजमार्गहरू, र राष्ट्रिय राजमार्गहरूलाई प्राथमिकता दिएर तीव्र गतिमा काम अघि बढाइनु पर्दछ।
मान्य सदस्य, समय सकियो, आफ्नो भनाइ छुट्याउनुहोस्।
म सक्छु सम्माननीय सभामुख महोदय। शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगार, सेवा र समृद्धिका लागि भौतिक पूर्वाधार भन्ने नारालाई नीति कार्यक्रमले मूल मन्त्र बनाउनु पर्दछ। कृषि उद्योग जस्ता क्षेत्रमा लगानी बढाएर उत्पादन र उत्पादकत्व वृद्धिमा जोड दिने, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने, त्यसबाट रोजगारीका अवसर सिर्जना हुनुको साथै पुँजी निर्माणमा योगदान पुग्न सक्दछ। तब नै दलाल पुँजी विस्थापित हुन जान्छ र राष्ट्रिय पुँजीको विकास हुन्छ, समाजवादका आधार तयार हुन्छन्। अन्त्यमा यो नीति कार्यक्रम संविधानमा उल्लेखित भए जस्तै समाजवाद उन्मुख अर्थतन्त्र विकास गर्न होइन, मूलत दलाल पुँजीपति वर्गलाई पोस्ने ढङ्गले आएको छ। भूमाफिया, दलाल, बिचौलिया, तस्कर, कालाबजारियाको हित र स्वार्थमा समर्पित छ। दलाल पुँजीवादी शोषण र नियन्त्रणबाट मुक्त स्वतन्त्र राष्ट्रिय पुँजीको विकास गर्ने उद्देश्यले यो नीति कार्यक्रम आउन सकेन। यो नीति कार्यक्रमले भुइँ मान्छेलाई चिन्दैन, देख्दैन र आधारभूत वर्गका जनताको हक हितप्रति उदासीन देखिन्छ। किसान, मजदुर, श्रमजीवी, साना उद्यमी, व्यापारी, निम्न पुँजीपति, साना र मध्यम किसान राष्ट्रिय पुँजीपति वर्गलाई उठाउने, उनीहरूको सेवा र टेवामा प्रतिबद्ध छैन। दुई तिहाई बहुमतको घमण्डको जाँतोमा उत्पीडनमा परेका ती भुइँतहका जनता पिल्सिने अवस्थामा छन्। उनीहरूका लागि यो नीति कार्यक्रम आकाशको फल जस्तै भएको छ। राष्ट्र निर्माण र जनताको हितका सवालमा यो अत्यन्त भद्दा तस्बिर हो।
मान्य सदस्य, समय सकियो।
अन्तमा नीति र बजेटमा समन्वय कायम गर्दै पारदर्शिता, जवाबदेहिता र नतिजामुखी कार्यान्वयनको सुनिश्चितता गरियोस्। नीति कार्यक्रम हात्ती आयो हात्ती आयो फुस्सा नहोस्, मेरो शुभकामना छ। धन्यवाद।